लोकल भाले। ल अघि एउटा काटिसक्नु भएको छ, यो अब लिएर जाने स्याङ्जा मलाई लानलाई बुवाले दिनलाई। ल एउटा काटिसकेको छ, गाउँमा पुरै लोकलै लोकल त हो नि। ल आमा र बुवाले लोकल भाले। ल भाउजूले त लोकल कुखुरा चाहिँ बनाउँदै हुनुहुन्छ है आगोमा। यी हाम्रो यसरी बनाउँछ, हाम्रो गाउँघरमा त यस्तो हुन्छ यी अर्ग्यानिक। अब आज चाहिँ अब धेरै समयपछि गाउँ आउँदा। हेलो, गुड मर्निङ, शुभ बिहानीको नमस्कार सबैलाई। अब आज हामी गाउँ जाँदैछौँ। आज पानी पनि पर्दैछ, बिहानको 6:30 बजेको छ। अब हामी सपरिवार गाउँ जाँदैछौँ। छोरी, आज छोरी, मम्मी, म, छोरो आज चाहिँ गाउँ जाँदैछु। छोरो पनि आउँदैछ। अब
आकाश छुन लागेको छ, तर जग्गाको भाउ त किन्न सकिने नै छ नि। किन्न त किन्ने हो, तर पोखरामा कर घटेको जग्गै भेटिन्न। कुन दुनियाँमा छौ हो तिमी?
हामी अहिले मुस्ताङ चोक, यो एयरपोर्ट,
5-7 मिनेटमै पुग्न सकिने सुविधा सम्पन्न मिलेका घडेरी बिग्रेका छन्।
डोमेस्टिक एयरपोर्ट, अब पुरानो एयरपोर्ट हो यो अहिले। अब यसमा अहिले जहाजहरू चल्दैन।
फाइनान्सको सुविधा छँदैछ नि।
अहिले इन्टरनेसनल एयरपोर्ट साउथमा बनिसकेपछि अहिले सुनसान जस्तै छ यो ठाउँ।
साइक्लिङ ट्र्याक,
अब डोमेस्टिक एयरपोर्ट हो पहिला, अहिले इन्टरनेसनल एयरपोर्ट बनिसकेको छ।
सुरक्षित आवासको लागि बनाइएको
अहिले हामी एयरपोर्टबाट, मुस्ताङ चोकबाट
भन्नुहुन्थ्यो उसो भए
बिरौटा हुँदै हामी जाँदैछौँ।
पोखरा महानगरपालिका वडा नम्बर 14 सिनेडाँडामा।
अब हामी यो बिरौटा चोकमा आइपुग्न लागेका छौँ। अब सिधै गयो भने यो स्याङ्जा पुग्न सकिन्छ। स्याङ्जा हुँदै पाल्पा, बुटवल पुग्न सकिन्छ भने अब हामी सिधै नगइकन लेफ्ट लाग्छौँ।
2080 वैशाख 10 गतेको उपचुनावमा तनहुँ क्षेत्र मध्येमा समेत रासपाले जित हासिल गर्दै संसदमा 21 सिट बनाएको छ।
अब लेफ्ट लाग्दैछौँ हामी। अब यताबाट
स्थापना दिवसको अवसरमा आयोजित चियापान समारोहमा सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकको अपेक्षा पूरा गर्ने चुनौतीका साथ आफूले काम गर्ने बताउनुभयो।
शिव प्लाजा, मेरो आदरणीय मितको घर हुँदै अब अगाडि बढ्दैछौँ।
आफूहरू अहिलेसम्म कामको समीक्षा गरेर अघि बढ्ने भन्दै उहाँले आफूहरू पुराना लयभन्दा फरक
ग्रान्ड होटलबाट अगाडि बढ्दैछौँ। अब ग्रान्ड होटल अब यहाँ आइपुग्न आयो। यता साइडमा, राइट साइडमा भएको ग्रान्ड होटल। यसरी हामी अगाडि बढ्दै जानेछौँ। अब
82 सालको असार 6 गतेभित्र प्रकाशन गरिने र पूरक परीक्षा साउन 19 गते हुने जनाएको छ।
हरिपाटन हुँदै हामी अहिले अगाडि बढ्दैछौँ।
बाटो कार्यतालिका सार्वजनिक भए पनि कार्यान्वयन गएको वर्ष विद्यार्थीको विकास नेपालले।
अब हामी फेरि पनि यो चोक आउँदैछ। यो चोकबाट
दैलेख जिल्ला अदालतले महिलाको नक्कली परीक्षार्थीलाई सजाय गरेको छ।
हामी अब राइट लाग्नेछौँ।
जिल्ला न्यायाधीश बलराम कच्छापको इजलासले संक्रमण परीक्षा दिने दाईलाई 10 दिन र दाईलाई परीक्षा दिन लगाउने भाइलाई 6 दिन कैद सजाय सुनाएको जिल्ला अदालतका श्रेष्ठदार बद्रीप्रसाद लामिछानेले जानकारी दिनुभयो।
अब हामी दोबिल्लातिर प्रस्थान गर्नेछौँ। अब यताबाट दायाँ, अब राइट लाग्दैछौँ है हामी। अब राइट लाग्दै अब स्ट्रेट हामी जानेछौँ
प्रहरी प्रतिवेदन र अदालती तहलकीमा अर्थात् जाँच अनुसन्धानको क्रममा समेत यो टावर समुद्री सतहबाट करिब 4000 मिटरको उचाइमा रहेको टेलिकमले जनाएको छ।
मतगौडा। हामी अहिले मतगौडा आइपुगेका छौँ।
काशीका मनुमग पर्यटकीय स्थलहरू माछापुच्छ्रे बेस क्याम्प एवं अन्नपूर्ण बेस क्याम्पमा सेवा विस्तार भएसँगै सो क्षेत्रका स्थानीय बासिन्दा, घुम्न पुग्ने पर्यटक तथा सो भेगका पर्यटन लगायत टेलिकमको 4G सेवाबाट लाभान्वित हुने टेलिकमले दावी गरेको छ।
ल मतगौडाको यो जानकी माध्यमिक विद्यालय ढुङ्गेसाङको यो
काशीका विकास आयोजना सम्बद्ध कार्यालयहरूका प्रमुखहरूसँग चालु आर्थिक सुनिश्चितता कायम नहुँदा आयोजना समयमा सम्पन्न गर्न कठिनाई भएको र गुणस्तर समेत प्रभावित हुने समस्या पहिचान भएका छन्।
माघे सङ्क्रान्तिमा यो ढुङ्गेसाङमा ठुलो मेला लाग्छ। यो ढुङ्गेसाङको अब यो छ वृद्धाश्रम, पोखरा वृद्धाश्रम।
विनियोजित बजेट समेत रकमान्तर हुनु, संरक्षण क्षेत्रहरूमा वातावरणमा प्रभाव मूल्याङ्कन कठिनाई भएको लगायतका समस्या पहिचान भएका थिए।
यो चाहिँ तपाईँको लेफ्ट साइडमा र यो माथि
समीक्षामा मन्त्रालयको सहयोगमा पोखरामा आयोजित ज्येष्ठ नागरिक संस्थाहरूको पक्षधरमा अनुसारवालासँग भएको अन्तर्क्रियामा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो।
त यहाँ घरहरू बनिसकेको थिएन, पुरै मेला मान्छे मान्छे हुन्थ्यो, सबै किनबेच हुन्थ्यो, घरायसी सामानहरू सम्पूर्ण पाइन्थ्यो।
ज्येष्ठ नागरिक भनेका समाजका जिउडो इतिहास भएको बताउँदै उहाँले उनीहरूको योगदान र कदर गर्दै सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रको ज्ञान
अहिले त अब पुरै घर बनिसकेको छ, तैपनि मेला चाहिँ एकदमै ठुलो लाग्छ अझै पनि। ल दोबिल्ला पुल आइपुग्यौँ हामी। अब दोबिल्ला पुलबाट अगाडि बढ्दैछौँ। अब हामी जाँदैछौँ अगाडि।
र हाइलाइट्समा अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रका 30 भन्दा बढी विज्ञले राज्य र कम्पनीलाई इजरायलमा हतियार र गोला बारुद नपठाउन।
सिधै हामी गयो भने हामी बागमारा कालिका थान पुग्न सक्छौँ भने अब हामी राइट लाग्छौँ। राइट लाग्दै ठुलढुङ्गा हुँदै हामी अब जान्छौँ गाउँतिर। अब यो बाटो हुँदै हामी पुग्छौँ। ल अहिले तुयालो पनि लागेको छ। अब यो अलिकति ठुलढुङ्गाको बाटो, वनको बाटो हुँदै हामी अब माथि डाँडामा निस्कन लागेका छौँ। यो गैरी गाउँको यो टुङ्गोमा अब हामी निस्कँदैछौँ, माथि आउँदैछ। यता चारैतिर दुवैतिर रोडको वारिपारि जताततै वन जङ्गल छ, अलि हरियाली छ, स्वच्छ हावा हामी खान पाउँछौँ। तर आज पुरै पानी परेको हुँदा तुयालोले पनि ढकमक्क ढाकेकोले मौसम खुलेको छैन। त्यस कारणले मैले हजुरहरूलाई पोखरा पनि देखाउन सकिनँ। अगाडि बढ्दैछौँ अहिले। अब हामी डाँडामा निस्क्यौँ, पुरै तुयालो छ। यता गैरी गाउँ हुँदै हामी अगाडि बढ्दैछौँ। पुरै तुयालोले पुरै ढकमक्क छोपेको छ, त्यसैले केही पनि देखाउन सकिनँ। हेलो, हामी अहिले यता माथि डाँडातिर नगइकन अब गाउँतिर जाँदैछौँ। अब हाम्रो स्पेसल हाम्रो गाउँ आइपुग्यो, जिबेढुङ्गा। हामी गाउँतर्फ अगाडि बढ्दैछौँ, हामी जाँदैछौँ। ल आइपुग्यो हाम्रो स्पेसल हाम्रो भिलेज। गाउँमा पुरै पिच भइसकेको छ, गाउँ आइपुग्यो। ल स्पेसल पिच भएको छ गाउँमा। ल हामीहरू स्टेसन पनि आइपुग्यो, जताततै बाइकै बाइक राखेका छन् गाउँमा। गाउँको अब मेरो राख्ने स्टेसन आइपुग्यो गाडी। ल ल स्पेसल गाउँ आइपुग्यो। अब हामी घरतिर जाँदैछौँ। सन्चै म नानी? ए ल, तुयालो लाएर गाउँ के पनि देखेको छैन, सबै कुहिरो। ल गाउँ आइपुग्यो स्पेसल। ल मेरो गाउँ जिबेढुङ्गा, यो ठुलो टोल हो जिबेढुङ्गा गाउँ। यहाँहरूलाई देखाउँदैछु मेरो गाउँ, मेरो जन्मभूमि, म जन्मिएको ठाउँ, मेरो गाउँ। ल छोरी छोरा म्याडम, छोरा र मेरो त एउटै ड्रेस छ त आज। छोरा ल हामी अब जाँदैछौँ घरतिर। ओहो ल घर आइपुगेँ। ल पुरै डगहरू पनि धेरै रहेछ। ल पुरै पुरै भुक्यो त हेर्दा यिनीहरूले। ओहो चो आमा, आमालाई ढोक्दैछ छोरोले, छोरीले पनि। ल ल
आफ्नै साथीलाई पनि के हो।
ल म घर आउने थाहा पाएर बुवाले पहिल्यै लोकल कुखुरा काटेर राखिसक्नु भएको रहेछ। अब आज लोकल कुखुरासँग हामीले के खाने आज? ढेँडो खाने होइन छोरी? ल काटेर एकदम रेडी गरिराख्नु भएको रहेछ। खबर
ठिक छ।
मेरो जुनु छोरी हो के, मेरो आमा आज खुसी हुनुहुन्छ होइन आमा? आज धेरै समयपछि घर आउँदा नाति नाति नातिना पनि आएको छ के अरे, त्यही भएर एकदम हँसिलो हुन्छ आमा। छोरी छोरा आएको नाति नातिना, त्यही भएर धेरै पछि झन् छोरी त कति महिनापछि छोरी तिमी त दसैँ पछि होला है, पछि छोरी। बुवा उता हुनुहुन्छ ल बुवा के बनाउँदै छोरी?
मसला दिने।
मसला, ल ल ल अर्ग्यानिक मसला है हाम्रो। ल यता हाम्रो जुनो छोरी मसला चिन्दैछ मजासँग। खै छोरी यता। ए अब आगोमा सर चाहिँ आज पकाउँदै हुनुहुन्छ भाउजू, मेरो आदरणीय भाउजूले बनाउँदै हुनुहुन्छ। पहिला पहिला यसरी नै बनाएर खाइन्थ्यो गाउँमा हुँदा। अब गाउँ बजारतिर बसिने यस्तै त हो नि। अब गाउँमा आउँदा बुवाले अगाडि नै लोकल कुखुरा काटेर राखिसक्नु भएको छ। भाउजूले पुरै भुट्दै हुनुहुन्छ है भाउजू। ए भाउजू खै भाउजूको फेसै देखिएन। ल ल भाउजू ल ल मजासँग भुट्दै हुनुहुन्छ भाउजूले। अब फेरि यसरी आगोमा पकाएको त अति मिठो हुन्छ नि फेरि साथीहरू, अति नै मिठो हुन्छ यो त। पानी परेर के पनि देखिएको छैन, पुरै पुरै बस्तीहरू छ यहाँ। तल चाहिँ रोड छ, बिचमा पुरै पिच भएको रोड, के पनि देखिएको छैन पहेँलोले पुरै। अब म जन्मेको घर, यता चाहिँ आमा बुवा, यता छोराछोरी मोबाइल चलाउँदैछन्, यता भाउजू खाना बनाउँदै हुनुहुन्छ। यहाँ पहिला हाम्रो ठुलो पाखुरीको बोट थियो, ठुलो ठुलो एकदम ठुलो दुईवटा। पछि चाहिँ घर नजिकै ठुल्ठुलो रुख राख्न हुन्न भनेर सबै मास्तिएको छ, अहिले छैन यो रुख। ल ल म्याडम पनि पकाउँदैछ है अहिले त, भाउजूलाई पालो दिएको छ। ल म्याडमले ल ल मार मसला राख्दैछ। ल नुन मसला बेसार होइन राख्दै हो मसला मसला। ल अझै भुट्दैछ, अझै पकाउनु पऱ्यो नि अलि मजासँग होइन, मिठो गरी खानु पऱ्यो नि। खाने चिजहरू त धेरै पकाएर एकदम पाक्ने गरेर खानुपर्छ, काँचै खान हुन्न जे कुरा पनि, एकदमै पकाउनु पर्छ अनि स्वादिष्ट हुन्छ, स्वास्थ्यकर पनि हुन्छ। अझ यो त अब आगोमा पकाएको झन् एकदमै मिठो हुन्छ। ल लट्टे साग यो अहिले त यस्तो सागहरू पो हुँदो रहेछ, लट्टे साग यो। ल लट्टे साग बनाउँदैछन् आमा। ल यता छोरी पनि होइन, मिठो हुन्छ आमा यो लट्टे साग, मिठो हुन्छ। यो त घाँस जस्तो छ त यहाँ
अलिअलि कस्तो गन्ध आउँछ कि यो पुष्प।
हो।
मिठो त मिठो।
फार्सी बुट्टै खान्न मैले अहिलेसम्म, बाख्राको खाना आयो।
बाख्राले खाना आयो है।
बाख्रा बाटो कस्तो राम्रो, ल कस्तो राम्रो बाख्रा बाटो। कतिवटा छ यो? जम्मा एउटा हो। कस्तो राम्रो नि, क्युट रहेछ बाख्रा बाटो नि। आयो कि ल आऊ ल लिची, हाम्रै घरको चाहिँ लिची यो यहीँ फलेको घरमै, यति ठुलो छ। बाबा टिप्दैछ, उता नाति बाबु पनि टिप्दैछ लिची। ल हेर्नु लिची। नाति बाबु पनि टिप्दैछ, सकिसकेको रहेछ लगभग। अब त टिप्ने पनि तरिका छुट्टै रहेछ अहिले त। ल लिची खाउँ ल दिदी बहिनी। ल कति समयपछि भेट भयो दिदी बहिनी?
दसैँपछि है एकचोटि।
दसैँपछि भेट भयो है। ओहो, घरकै लिची मिठो छ नि है। ओहो ल प्राप्ति कस्तो छ लिची? मिठो छ? जुरो मिठो छ? गुलियो हुँदो रहेछ। मैले पनि खाएँ धेरै नै। ल अब लगभग पाकिसक्यो अब है, पाकिसक्यो।
अब झोल हाल्ने,
अब झोल हाल्ने। यसको झोलसँग पनि धेरै साह्रै धेरै झोल चाहिँ नगर्नु, ग्रेभी टाइपको बनाउनु है। के झोलै बनाउने
दाल पकाउनु।
हुन्छ? अब झोल गरे पनि हुन्छ, लोकल त मिठै हुन्छ। ल ल पाकिसकेको अवस्था। ल अब ओके। हाम्रो घरको कुकुर अनि कुखुरा यस्तो मिलेर बसेको छ। कुखुराको माउ, यता चाहिँ डग, अर्को फुच्ची कुकुर आयो फेरि। कुकुर पनि कुकुर दुईवटा कुकुर छ। अनि कुखुराहरू त कति कति हो। अनि बिरालो पनि दुईवटा बिरालो घरमा। ल आज अब लोकल कुखुरासँग अब ढेँडो खाने कार्यक्रम छ।
अप्ठ्यारो माटो चढा सुबेन तम्बिरातो
बुढा चाहिँ ढेँडो ओह्राल्दैछ, ओह्राल्दै हुनुहुन्छ भाउजू। आज देवर र अर्को के अरे भाउजू, के भन्छ, देवर र देवरानीलाई ढेँडो।
खुवाउने लोकल कुखुराको भालेको मासुसँग ढेँडो खुवाउने।
ल देवर र देवरानीलाई आज ढेँडो खुवाउने भन्दै हुनुहुन्छ है भाउजू, र लोकल कुखुरासँग। ल आज छोरी भान्सी हो कि हो, तर हामीलाई इच्छा अनुसार खाना पाइन्छ।
लोडे साग त मनपर्छ पर्दैन
ल
लोडे साग त कहिले पनि खाएको छैन।
इच्छा अनुसार छोरीलाई मन परेको मन परेको राख्दैछ छोरीले आफ्नो भागमा, होइन छोरी? ल ल राख्नु राख्नु। ल अब ढेँडोसँग लोकल कुखुरा ढेँडोसँग आज खाना खाने। ल अब छोरीले पनि ढेँडो खान्छन्। मेरो छोरीले बरु ढेँडो खाँदैन, पनि मन पराउँदैन त्यसलाई पहिल्यैबाट।
दिदी लाउनु हाल्दिनँ।
कसैलाई फलमासु मनपर्ने, कसैलाई फलमासु मन नपर्ने। हाम्रो म्याडमलाई हड्डी मात्रै मनपर्ने रे फेरि।
हड्डी मनपर्छ। आउनु त
ल यो मलाई ढेँडो, यो म्याडमलाई मन नपराउँदो रहेछ, थोरै खाएछ। ल आज ढेँडो भनेको छन् मेरो जुनो छोरी र वेल्सन। यो वेल्सन चाहिँ एउटै रहेछ, ढेँडो नखाने। मेरो यो प्राप्ति छोरी चाहिँ खान्छन् है ढेँडो। ए यति धेरै ल्याएको छ है।
यो त अङ्कल होला, ऊ त्यो बाबुलाई होला।
अब यो वेल्सनले पनि ढेँडो नखाने। फुपू आउँदैछ है, फुपू आउँदैछ। ओ त मेरो चाहिँ दिदी आउँदैछ।
हजुर हजुर।
ल दिदी के छ दिदी, खबर सन्चै हुनुहुन्छ?
ए सन्चै छु।
ल ढोक गर्ने है दिदी, गर्दैछ। ल
मम्मी
छोरो पनि खाँदैछ।
यता आउनु
ल बाबाले पानी ल्याइदियो छोरोलाई। ढेँडो
ढेँडो पाएँ अहिले त ढेँडो।
आज ढेँडो। ल ढेँडो खाँदै हो। कस्तो छ ढेँडो जुनो?
मिठो छ,
कस्तो छ ढेँडो?
मिठो।
तिमी अब ढेँडो कम खाँदो रहेछौ। ल ल ठिक छ।
हजुर गुड मर्निङ।
प्राप्ति ढेँडो कस्तो छ? मिठो छ? ल ल मासु मिठो कि ढेँडो मिठो?
मासु मिठो होला।
मासु मिठो। प्राप्तिलाई मासु कि ढेँडो?
ए कान्छा खानु त भाइ खानु भर्खरै
मासु हो। ए त म्याडमलाई के मिठो?
कान्छा कान्छी दुइटै मिठो।
दुइटै मिठो। ए वेल्सनलाई भात मिठो है वेल्सन।
लर्यो के तर
साग
टकुरो कि भिर याला तो दाइ लर्यो।
अब यो मलाई हो, म पनि खान्छु, सुरु गर्छु अब।
अन्डा भएको।
ल,
साग मन पर्दैन।
बाबुले मासु खान्छ।
सानोले खान्छ। सानोले साग खान्न हौ।
ए अँ, साग खाने हो।
साग कस्तो हुन्छ? साग मिठो हुन्छ? खाऊ न त। ल ल खाऊ त साग।
मिठो हुन्छ।
बास्ना आउँदो रहेछ।
ओहो हो, तिमीलाई मिठो लागेन? कसैलाई मिठो लाग्छ कसै
मलाई त मनपर्छ। अलिअलि फुस्सो बनाउँछ क्या।
अन्त ती तिनवटा कुकुर अहिले, दुई तिनवटा कुकुर भए कति धेरै छ कुकुर पनि मिलेर यस्तो लडेको, लडेको त होइन यिनीहरू, खेलेको यिनीहरू, खेलेको यिनीहरू डगहरू आफू आफू यस्तो मिलेर खेलेको छ है। ओहो हो, डग बिरालो सबै छ, कुखुरा। रोजी मेन चाहिँ पहिलो हाम्रो रोजी यही हो यो, अब अरू त होइन, यो चाहिँ यसको बच्चा रोजीको। धेरै छ, गाउँभरि नै छ अहिले।
च्याते।
अमो ल ढेँडो ढेँडो सकियो है छोरीले, आज छिटो सकियो है, थोरै भएर होला है छोरी। ल यता अर्को छोरीले खाँदैछन्।
सबले दसैँमा आउँथ्यो भने त तिला तिला
ल ल ल ल
हतार भइगयो। अब
बाबुहरू चाहिँ यता फेरि
ऊ मा बाजेलाई हेरिदेऊ।
यता। ल हेलो, के नाम हो हजुरहरूको?
हेलो रे,
हेलो, के नाम हो?
वासिङ गुरुङ भनिदेऊ न।
अनि हजुरको के नाम हो? बुनु। ए ल, कति पढ्छौ?
कतिमा पढ्छ भन ल। कतिमा पढ्छ तिमी?
केजीमा। कसको छोरी हो? मम्मीको। ए सुनिलको हो।
सुनिलको भन्न।
ल ओके। होइसन कस्तो छ? मिठो छ? मासु मिठो कि? मासु मिठो छ? ल ल ल ल, खाने बेलामा त मोबाइल नहेर न बाबु, अलिक ज्ञानी हुनुपर्छ कि।
खानु न
ल भाउजूले अझै थप्दैछ छोरीलाई, छोरीहरूलाई मासु थप्दैछन् भाउजूले।
यो फलमा
ल
भिडियो ललाएर त करे नि चल।
ऊ त दिदी चाहिँ, दिदी कतिखेर खाने हो दिदीले?
बाबुले अहिले मासु र भात खान्छ नि है बाबु? खानु तिमीले?
भयो मैले त।
ल ल ल ल खानु खानु, थप्यो थपी खानु। ल सँगै खाऊँ भनेको बुवा आमा आफूहरू खाने पहिला भन्नुहुन्छ, पहिला सँगै खाऊँ भनेको।
छाला भएको हड्डी खान्छ अहिले बाबुले। छाला भएको हड्डी खान्छ है तिमीले है?
ल
कसलाई खिचे हा
भिडियो खिचेको नि दिदीको। अब भेट्न आएको दिदीलाई, भाइलाई, बुहारीलाई अनि भदिनी भदालाई भेट्न आउँदाखेरि खिच्नु परेन भिडियो। ल ल ल अब
भात खाने बाबु?
हामी पनि सुरु गर्छौँ।
माम खाने?
अब म पनि खान्छु ढेँडो अब है।
चिची खाने? चिची खाने?
आजको भिडियो म पनि सुरु गर्छु है साथीहरू।
छाला भएको
अब
खान्न चिची।
ढेँडो खानु पर्ला। ल खाना पनि थप्ने। ल म त खाना खान्न आज त, ढेँडो मात्रै खाने भने त
खिची खाए भान्जा फेरि।
मलाई त ढेँडो मात्रै भए हुन्छ, ढेँडो भन्दिनँ त मलाई ढेँडो मात्रै भए हुन्छ।
पसिना भयो।
घिउ पनि खाने? ओहो ल भाउजूले घिउ पनि भन्दै हुनुहुन्छ त। अब म त सुरु गर्छु है ढेँडो। अब आफूहरूले सकिसक्नुभयो एक चरण, ढेँडो खाएर भात खाँदै हुनुहुन्छ।
आउँदैन।
म चाहिँ अब ढेँडो खानु पऱ्यो नि अब। ल म पनि सुरु गर्छु है।
सेवा।
खाइदिनु प्राप्ति, मैले सुरु गरौँ। ल ओके। ल आजको भिडियो यति नै है। हजुरहरू सबैलाई यो भिडियो हेरिदिनु भएकोमा सबैलाई हृदयदेखि धन्यवाद छ। आउँदो भिडियो पनि हेरेर माया गरिदिनु हुन अनुरोध छ।
तेल खुर्मिला त छ है
लाइक सब्सक्राइब पनि गरिदिनुहोस् है मेरो आदरणीय मित्रजन, आदरणीय
पोरा चुथी लगाइ फेरि त बाबु कुली मेरो।
साथीहरूलाई यही अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, बाई। जिबीढुङ्गा गाउँबाट।